हेलो साथीहरू, this is Safal Chamling. Well, आज चाहिँ म तपाईँहरूलाई चाहिँ यदि तपाईँहरू चाहिँ नेपालबाट चाहिँ स्टडी गर्नको लागि चाहिँ डेनिस कलेजेस अथवा युनिभर्सिटिज अथवा गभर्मेन्ट कलेजेस अथवा युनिभर्सिटिजमा आउनुभएको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ मुख्य गरेर तिनवटा फाइदाहरू हुन्छ, जुन चाहिँ तपाईँहरू चाहिँ प्राइभेट कलेजेस अथवा युनिभर्सिटिजमा आउनुभएको खण्डमा चाहिँ हुँदैन। सो त्यही कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेछु। तपाईँहरूलाई यहाँनिर यदि तपाईँहरू चाहिँ डेनिस युनिभर्सिटिज अथवा कलेजमा आउनुभएको खण्डमा चाहिँ तपाईँहरूलाई हुने पहिलो फाइदा भनेको चाहिँ तपाईँहरूले यहाँनिर पिआर तपाईँहरूले चाहनुभएको खण्डमा पिआर पाउन सक्नुहुन्छ अथवा पाउनुहुन्छ। वेल, पिआरको क्राइटेरिया चाहिँ के छ भने यहाँनिर एउटा चाहिँ 4 वर्षमा दिने र अर्को चाहिँ 8 वर्षमा पाउने प्रावधान छ अथवा दिने प्रावधान छ। सो 4 वर्षमा तपाईँहरूले पिआरको क्राइटेरिया मिट गर्न चाहिँ तपाईँहरूले पोसिबल छैन, बट then तपाईँहरूले 8 वर्षको क्राइटेरिया मिट गर्न चाहिँ तपाईँहरूले इजिली सक्नुहुन्छ। त्यही भएर पनि तपाईँहरूले डेनमार्कको पिआर पाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ यहाँको पोस्ट स्टडी भिसा अथवा पिएसडब्लु चाहिँ तपाईँहरूले जस्तो तपाईँहरूले डिप्लोमा सकाउनु भयो भने पनि 3 वर्षको पाउनुहुन्छ, मास्टर्स सकाउनु भयो भने पनि 3 वर्षको पाउनुहुन्छ, अथवा पिएचडी सकाउनु भयो भने पनि तपाईँहरूले 3 वर्षको पाउन सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ आफ्टर डिप्लोमा अर मास्टर्स अर तपाईँहरूले पिएचडी सकाउनु भने पनि तपाईँहरूले 3 वर्षको PSW post study work visa पाउन सक्नुहुने भयो। सो यो दोस्रो फाइदा भयो तपाईँहरूले पिएसडब्लु 3 इयर्सको पाउने। त्यस्तै गरेर चाहिँ तेस्रो फाइदा भनेको चाहिँ तपाईँहरूको सेफ फ्युचर भयो। जस्तो कि तपाईँहरूले चाहिँ यहाँको डेनिस कलेजेस तथा युनिभर्सिटिजबाट तपाईँहरूले डिप्लोमा सकाउनु भयो भने तपाईँहरूले चाहिँ इजिली अर्को युनिभर्सिटिज अथवा कलेजमा चाहिँ तपाईँहरूले अथवा त्यही कलेज अथवा युनिभर्सिटिजमा चाहिँ तपाईँहरूले फर्दर स्टडीको लागि चाहिँ एडमिसन इजिली पाउन सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरूको सर्टिफिकेट भ्यालिड हुन्छ, तपाईँहरूले चाहिँ डेनमार्कमै काम पाउने पनि सम्भावना हुन्छ। सो फर इक्जाम्पलको लागि चाहिँ मेरो एकजना साथीले चाहिँ यहाँको रिपुटेड युनिभर्सिटीबाट चाहिँ उसले मास्टर्स सकायो आइटीमा। उसले चाहिँ यहीँनिर अहिले डेनमार्कमै IT उसकै फिल्डमा उसले चाहिँ अहिले जब पाएर चाहिँ काम गरिरहेछ। सो सर्टिफिकेट पनि भ्यालिड भयो, तपाईँहरूले यहीँनिर काम गर्ने अवसर पनि आफ्नै फिल्डमा काम गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुने भयो। सो यी तीन कारणहरूले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यदि डेनमार्कको गभर्मेन्ट अथवा डेनिस कलेजेस अथवा युनिभर्सिटिजमा आयो भने चाहिँ तपाईँहरूलाई स्टडी गर्नको लागि यी तीन फाइदाहरू तपाईँहरूलाई हुन्छ। सो मलाई चाहिँ यो इन्फर्मेसन दिनु नै पर्ने पनि थियो, किनभने धेरैजना नेपालबाट चाहिँ स्टडी पर्पजको लागि चाहिँ एज ए स्टुडेन्ट चाहिँ डेनमार्क आउन चाहनु हुन्छ अथवा उहाँहरू चाहिँ प्लानिङमा हुनुहुन्छ डेनमार्क आउनको लागि। सो उहाँहरूलाई चाहिँ मैले राइट इन्फर्मेसन दिनु पनि मेरो कर्तव्य हो। सो त्यही भएर चाहिँ मैले यो पोडकास्ट बनाएको। होपफुल्ली तपाईँहरूलाई चाहिँ यो पोडकास्ट चाहिँ एकदमै इन्फर्मेटिभ हुनेछ भन्ने पनि मैले आशा राखेको छु। र तपाईँहरूले चाहिँ यी तीन कुराहरूलाई चाहिँ तपाईँहरूले एकदमै किप इन माइन्ड गर्नुहोला। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यही कुरा चाहिँ तपाईँहरूले चाहिँ यी तीन फाइदाहरू चाहिँ तपाईँहरूले चाहिँ डेनमार्कको प्राइभेट कलेजेस र युनिभर्सिटिजमा आउनुभएको खण्डमा चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्न। सो यही इन्फर्मेसनहरू दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much, thank you for watching.